यो दुर्गा प्रसाईको आवाजले हामीलाई बचाउँछ कि बचाउँदैन भनेर पर्खेर बसेका छौँ। यो आज मैले बोल्दै गरेको आवाज त्यो भवनभित्र उठ्नु पर्थ्यो, त्यहाँका सांसदहरूले उठाउनु पर्थ्यो। आज तिनीहरूले उठाउन सकेका छैनन्। तपाईँहरू सबक्कसितले जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फिर्ता गर्नुहोस्। हामी सत्ता लिन तयार छौँ। हामीले तपाईँहरूको घर घेर्नु नपरोस्। हामीलाई यहाँ अहिले आउँदा पनि धेरै अवरोधहरू भए। यिनीहरूले चलाएको गणतन्त्र, यिनीहरूले चलाएको राष्ट्रमा हामीले बाँच्न पाएनौँ भनेर हामीले आज सडकमा आन्दोलन गर्नु परेको हो। तपाईँहरूले बुझ्नुहोस्, नेपालमा भएका 90% नेपालीहरूले झुन्डिएर मर्नुपर्ने दिन आउँदैछ, झुन्डिएर मर्नुपर्ने दिन आउँदैछ। यहाँ उद्योग धन्दा कल कारखाना त सकिए, तपाईँको राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाइसके। हिजो कम्युनिस्ट नामका साथीहरूले सर्वहारा वर्गको कुरो गर्दै गर्दा, सर्वहारा वर्गको भोट लिएर भुइँ मान्छेको कुरा गर्दै गर्दा आज उहाँहरू त दरबारमा हुनुहुन्छ। सुकुम्बासी टोलबाट 22 रुपियाँको भुक्के चप्पल लगाएर सिंहदरबार छिर्नुभएका सबैजनाका 4वटा 5वटा घर काठमाडौँमा भएछन्। यहाँदेखि दुबईसम्म पैसा भएछन्, दुबईसम्म भिल्लाहरू छन्, दुबईसम्म भिल्ला छन्। तर ती सर्वहारा वर्ग जसको नामबाट भोट लिएर आए, जसलाई देखाएर कम्युनिस्ट भए, ती आज जङ्गलको बास छ। यता लघुवित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5000लाई पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन्। यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने? यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हुँ। यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हुँ। आज के भन्न चाहन्छु भनेदेखि हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। मेरा शरीरले तामाका गाग्रा र प्रेसर कुकर बम बोकेर हिँडेको। मैले धेरै ठाउँमा बम पड्काउने काम पनि गरेँ, वा हतियार चलाउने काम गरेँ। आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो। यहाँ तपाईँको के छ भन्दाखेरि सारा यहाँ जति भएका मान्छेलाई, जति नेपाली रहेका छन् तिनलाई प्रेसर र सुगरले सिद्धाइसक्यो। ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल, झगडा, लडाइँ, बेलुका रक्सी खाएर मान्छे गएको छ, बुढाबुढीको काटाकाट भएको छ। यसको अन्त्य गराउनु छ दुर्गा प्रसाईले। त्यसमा तपाईँहरूले मलाई साथ दिनु पर्यो।
मेरा नेपाली जनताहरू चुप लागेर बसेर हेरिरहेका छन्। हिजो कसै कसैले भनेको सुन्दै थिए, यी पार्टीहरूको विश्वास गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ भन्नु जस्तै हो। तर आज म यहाँबाट तपाईँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु कि ती भन्नेहरू पनि र भनिएकाहरू पनि सबै साँडे नै रहेछन्। यिनीहरूको टाङमुनिबाट दुध आउँदैन, यिनीहरू साँडे हुन्। त्यसैले यिनीहरूलाई परास्त गर्दै दुर्गा प्रसाईलाई हातमा हात मिलाएर हामीले साथ दिने समय आएको छ। तपाईँहरू यो देशको लागि मर्न र मार्न तयार हुनैपर्छ र हुन कि नहुने? यहाँ एक दिन आएर हुँदैन, यहाँ एक दिन आएर कराएर हुँदैन, एक दिन सडक तताएर हुँदैन। स्वतस्फूर्त रूपमा अब यो देशको रक्षा गर्छु भनेर आउनुपर्छ। तपाईँहरूलाई म हार्दिक अनुरोधका साथमा दुर्गा प्रसाईजीलाई साथ र सहयोग गरिदिनु हुनेछ, यो अभियानलाई सहयोग गरिदिनु हुनेछ भन्दै विजयको शुभकामना, दुर्गा प्रसाईजीलाई विजयी भव भन्दै यो अभियानको सम्पूर्ण
राष्ट्रप्रेमी मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, जसलाई राष्ट्र दुखेको छ, मन दुखेको छ, आमा रोकी छिन् दिनै पछि। आज 32 वर्षदेखि नेपाल रोएको छ, नेपालीहरू रोका छन्। आज दिनै पछि आज बिहा गर्छ अनि भोलि झोलाको पोको बोकेर विदेश जान्छ। विदेशमा पनि गएर रुने, नेपालमा पनि रुने, यो सबै कुराको अन्त्य गर्नको लागि आज हामी सबैजना यहाँ भेला भएका छौँ। आज गणतन्त्रको फल भनेको त आँपका रुखमा मान्छे फल्न थाले। तपाईँहरूले बुझ्नुभयो कि भएन? आँपका रुखमा मान्छे झुनिन थाले। संसद भवन, यो आज मैले बोल्दै गरेको आवाज त्यो भवनभित्र उठ्नु पर्थ्यो, त्यहाँका सांसदहरूले उठाउनु पर्थ्यो। आज तिनीहरूले उठाउन सकेका छैनन्। एकजना पूर्व इलामका मेरा प्रिय भाइले शरीरमा पेट्रोल खनाएर, हेर्नुहोस् मान्छे जन्मिन्छ मर्छ न, त्यो स्वाभाविक कुरा हो। तर संसद भवनको अगाडि आएर पेट्रोल खनेर आगो लगाउँदाखेरि एउटा प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री चुइक्क बोल्दैनन्, ती सांसदहरू चुइक्क बोल्दैनन्। अझ त्यहाँभित्र बसेर के भन्छन् भने ब्याङ्क ठग्नेलाई, यो ठग्नेलाई, ऊ ठग्नेलाई भन्छन्। हामीले ब्याङ्क ठग्न खोजेको होइन, हामीलाई ब्याङ्क चाहिन्छ। हामीले नै बनाएको हो ब्याङ्क, हाम्रै पैसा जम्मा गरेर बनाएको हो ब्याङ्क।
हामीले के भन्यौँ? हामीलाई कोभिडले सिद्ध्यायो, यो राजनीतिक अस्थिरताका कारण हामी सिद्ध्यौँ। यिनीहरूको राजनीतिक अस्थिरताका कारण तपाईँहरूले के बुझ्नुहोस् भने आज सम्पूर्ण व्यापारीहरूको चाइनाको खासाबाट आएको सामान उतै बोर्डरमै रोकिन्छ, 6 महिना 7 महिना कन्टेनर। जाडोमा आउनुपर्ने सामान चैत लागेपछि आउँछ, दसैँमा आउने सामान दसैँ सकिएको 2 महिना पछाडि आउँछ। खेती सकिएपछि बिउ र बीज मल पाइन्छ यो ठाउँमा। यिनीहरूले चलाएको गणतन्त्र, यिनीहरूले चलाएको राष्ट्रमा हामीले बाँच्न पाएनौँ भनेर हामीले आज सडकमा आन्दोलन गर्नु परेको हो। तपाईँहरूले बुझ्नुहोस्, हामी अब बाँच्ने स्थितिमा छैनौँ। हामीले यो आन्दोलन हामीले ब्याक भयौँ, यो महाअभियानबाट हामी पछि पऱ्यौँ भनेदेखि तपाईँहरूले के कुरा बुझ्नुहोस् भने नेपालमा भएका 90% नेपालीहरूले झुन्डिएर मर्नुपर्ने दिन आउँदैछ, झुन्डिएर मर्नुपर्ने दिन आउँदैछ। यहाँ उद्योग धन्दा कल कारखाना त सकिए, तपाईँको राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाइसके। तपाईँले बुझ्नुहोस्, अब अरू यसो उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई एउटा अपराधी जस्तो गरेर दिनै पछि आँपको रुखमा झुन्डिएर मर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई मैले के बुझाउन खोजेको भने हिजो कम्युनिस्ट नामका साथीहरूले सर्वहारा वर्गको कुरो गर्दै गर्दा, सर्वहारा वर्गको भोट लिएर भुइँ मान्छेको कुरा गर्दै गर्दा आज उहाँहरू त दरबारमा हुनुहुन्छ, सुकुम्बासी टोलबाट 22 रुपियाँको भुक्के चप्पल लगाएर सिंहदरबार छिर्नुभएका सबैजनाका 4वटा 5वटा घर काठमाडौँमा भएछन्। यहाँदेखि दुबईसम्म पैसा भएछन्, दुबईसम्म भिल्लाहरू छन्, त्यो शङ्ख नबजाउन, दुबईसम्म भिल्ला छन्। तर ती सर्वहारा वर्ग जसको नामबाट भोट लिएर आए, जसलाई देखाएर कम्युनिस्ट भए, ती आज जङ्गलको बास छ। ती जङ्गलको बासमा बसेका छन्। बिहान भएपछि लघुवित्त र सहकारी भन्ने मान्छे आउँछ भनेपछि ती गाउँका महिलाहरू तपाईँको जङ्गलको बास छ। यसको अन्त्य हामीले गर्नुपर्नेछ। केवल हामीले यसको लागि आवाज उठाएको हो, हामीले हाम्रो लागि आवाज उठाएको होइन, हामीले भुइँ मान्छेको लागि आवाज उठाएको हो, सर्वहारा वर्गको लागि आवाज उठाएको हो। यो कुरा बुझ्नु जरुरी छ। म एउटा कम्युनिस्ट पार्टीको मान्छे हुँ, तर मैले कोही पनि कम्युनिस्ट देखिनँ नेपालमा, म मात्रै पो कम्युनिस्ट रहेछु। त्यो सर्वहारा वर्गको कुरो उठाउँदाखेरि मलाई कारवाही गरे कम्युनिस्टहरूले। ल हेर्नुहोस् त, सर्वहारा वर्गको कुरो उठाउँदा एउटा रुखमा 3जना चेलीहरू झुनिएर मरे मेरा हजुरबाउ, यिनीहरूको रक्षा गरौँ न। सामन्तीहरूको हातमा सम्पूर्ण पैसा गयो, सम्पूर्ण देशको सम्पत्ति गयो। म कहाँ आएँ भन्दा आज सडकमा आएँ, तपाईँहरूसँग आएँ। मैले उहाँहरू कम्युनिस्ट हुनुहुँदो रहेछ भनेर मैले नेपालका एक उत्कृष्ट नागरिक जो राजा हुनुहुन्छ उहाँलाई लगेर मैले फागुन 1 गते मैले उहाँहरूकै सल्लाहमा, मैले भन्नै पर्छ, मैले उहाँहरूकै सल्लाहमा मैले मेचीमा लगेर दियो बालेर धर्म खोजेँ, शान्ति खोजेँ। त्यो खोज्दाखेरि मलाई कारवाही गरियो। ठिक छ, म कारवाही सहन सही, म तपाईँहरूको झोला बोकेर हिँड्दिनँ, तर म हिँड्छु तपाईँहरूको आवाज बोकेर। आज मैले त्यो दिनदेखि आवाज बोकिदिँदाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि अहिले कमसेकम मर्ने मान्छे, झुन्डिने मान्छे कम भएका छन्, पर्खेर बसेका छन्। यो दुर्गा प्रसाईको आवाजले हामीलाई बचाउँछ कि बचाउँदैन भनेर पर्खेर बसेका छन्। यो आवाज मर्यो भने, यो हाम्रो अभियान मर्यो भने तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्षमा हामी नेपाली नेपाली रहँदैनौँ। सीमित सामन्तको हातमा सम्पूर्ण घर जग्गा जमिन जाँदैछ। र सरकार संविधानमा के लेख्छ भने, सरकार संविधानमा के लेख्छ भने भूमिविहीन बनाउनु हुँदैन भन्छ। अनि भूमि आयोग गठन गरेर सुकुम्बासीलाई छारो छर्छ। यता लघुवित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5000लाई पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन्। यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने? यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हुँ। यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि, म आज के भन्न चाहन्छु भनेदेखि, हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। मेरा शरीरले तामाका गाग्रा र प्रेसर कुकर बम बोकेर हिँडेको। मैले धेरै ठाउँमा बम पड्काउने काम पनि गरेँ।
म हतियार चलाउने काम गरेँ। आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो। यहाँ तपाईँको के छ भन्दाखेरि सारा यहाँ जति भएका मान्छेलाई, जति नेपाली रहेका छन् तिनलाई प्रेसर र सुगरले सिद्धाइसक्यो। ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल, झगडा, लडाइँ, बेलुका रक्सी खाएर मान्छे गएको छ, बुढाबुढीको काटाकाट भएको छ। यसको अन्त्य गराउनु छ दुर्गा प्रसाईले। त्यसमा तपाईँहरूले मलाई साथ दिनु पर्यो। मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूको गणतन्त्रबाट पार लागेन। तपाईँहरूले हामीलाई 34 वर्षसम्म ढाँट्नुभयो। म 20 वर्षको हुँदाखेरि, 22 वर्षको हुँदाखेरि म लागेको, आज 52 वर्षको भएछु। मेरो उमेर पनि बुढो भयो, तपाईँहरू पनि बुढो हुनुहुँदैछ। यो देश परिवर्तन हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सबक्कसितले जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फिर्ता गर्नुहोस्। हामी सत्ता लिन तयार छौँ। हामीले तपाईँहरूको घर घेर्नु नपरोस्। हामीलाई यहाँ अहिले आउँदा पनि धेरै अवरोधहरू भए। मैले आइजी साहबलाई भने, आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर बानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21औं शताब्दीमा डडेलधुराका महिलाहरूले। यो दुःखको कुरा हो। आज हामी 5 स्टार होटलको अगाडि छौँ, तर त्यहाँ गएर एक कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बरु हिजो राजाका पालामा थियो। कुरा बुझ्नुभयो के? आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि तपाईँहरूलाई यो आन्दोलन आजदेखि निरन्तर हुनेछ। र म उहाँहरूलाई के भन्छु भने तपाईँहरूले सत्ता हस्तान्तरण गर्नुहोस्, इज्जतसँगले गर्नुहोस्। तपाईँहरूले देश चलाउन सक्नु हुँदैन, तपाईँहरूको देश चलाइ हेरियो। तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट चाहिँ नि तपाईँको चाहिँ नि हिजो राजाले देश छोड्दै गर्दा 23 अरब रुपियाँ ऋण थियो, 23 अरब रुपियाँ ऋण थियो, तर 60वटा फ्याक्ट्री थिए। आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए र आज 21-22 खर्ब रुपियाँ ऋण भयो। केवल के भयो तपाईँलाई थाहा छ? गाउँमा टावर बन्दैछन्। टावर कहाँ हेर्न बनाएको अरे भन्दा दिल्ली हेर्न बनाएको अरे। टावर चढ्ने मान्छे दुबई र खाडीका मुलुकमा छन्। रेल ल्याएको छ हेर्नुहोस्, ऋण गरेर, अनि त्यहाँबाट तिर्पल ओढाएर राखेको छ। रेलमा चढ्ने मान्छे खोइ? त्यो एनालाइसिस गर्ने दिमाग कस्तो खालको मान्छेले एनालाइसिस गरेको हेर्नुहोस्। दुबईमा पैसा पुर्याएका छन् यहाँका नेताहरूले। तपाईँहरू दुबई जानुहोस्, यो भिल्ला कसको भनेर सोद्धाखेरि फलानो नेताको, यो भिल्ला कसको भन्दा फलानो नेताको, यो भिल्ला कसको भनेर भन्दाखेरि फलानो अग्रवालको। हेर्नुहोस्, राज्यमा 44 खर्ब रुपियाँको पेरिफेरीमा देश चलेको छ। 44 खर्बमा 55 जना व्यापारीहरूले, केही मारवाडी व्यापारीहरू छन्, तिनीहरूले 55 जना व्यापारीले 32 खर्ब रुपियाँ चलाएको छ। यो कुरा बुझ्नुहोस्, 9 खर्ब रुपियाँ 18 लाख नेपालीले चलाएको छ।
कुनै पनि राष्ट्र तबसम्म पराजित हुँदैन जबसम्म ऊ आफ्नो संस्कृतिको रक्षा गरिरहन्छ। के धर्म अनि जातिको नाममा खण्ड खण्ड भएको राष्ट्रले राष्ट्रिय पहिचानको रक्षा गर्न सक्छ? तपाईहरू आफै भन्नुहोस्, सक्छ? यदि हामीले हाम्रो सांस्कृतिक विरासतलाई छाड्यौँ भने हाम्रो पतन निश्चित छ। मेरो अनुभव र अन्तर्मनले यही भन्छ, पराजित मन, पराजित राज्य वा पराजित राष्ट्रले प्राय शक्तिशाली राष्ट्रको संस्कृति र संस्कारलाई स्वीकार गर्ने गर्दछ। प्राय जसो पराजित देशहरूमा देखिएको घटनाक्रमहरूको अध्ययनबाट मैले यो कुराको पुष्टि गरेको हुँ। यो देशको दुर्दशा आज त्यही होइन। अझ म त यो देशमा यस्तो भयावह स्थिति कोही मार्नको लागि निस्कँदैन। सम्झनुस्, नेपाल भन्ने देश डाइनोसरको कथा मात्रै बन्नेछ। साँच्चै सीता, व्यास, बुद्ध, पशुपतिनाथको भूमि मेरो देश। आज तिनीहरूको अपमान हुँदा पनि मेरा नेपाली जनताहरू चुप लागेर बसेर हेरिरहेका छन्। हिजो कसै कसैले भनेको सुन्दै थिए, यी पार्टीहरूको विश्वास गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ भन्नु जस्तै हो। तर आज म यहाँबाट तपाईँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु कि ती भन्नेहरू पनि र भनिएकाहरू पनि सबै साँडे नै रहेछन्। यिनीहरूको टाङमुनिबाट दुध आउँदैन, यिनीहरू साँडे हुन्। त्यसैले यिनीहरूलाई परास्त गर्दै दुर्गा प्रसाईलाई हातमा हात मिलाएर हामीले साथ दिने समय आएको छ। तपाईँहरू यो देशको लागि मर्न र मार्न तयार हुनै पर्छ। अब हुने कि नहुने? यहाँ एक दिन आएर हुँदैन, यहाँ एक दिन आएर कराएर हुँदैन, एक दिन सडक तताएर हुँदैन। स्वतस्फूर्त रूपमा अब यो देशको रक्षा गर्छु भनेर आउनुपर्छ। तपाईँहरूलाई म हार्दिक अनुरोधका साथमा दुर्गा प्रसाईजीलाई साथ र सहयोग गरिदिनु हुनेछ, यो अभियानलाई सहयोग गरिदिनु हुनेछ भन्दै विजयको शुभकामना, दुर्गा प्रसाईजीलाई विजयी भव भन्दै यो अभियानको सम्पूर्ण सहयात्रीहरूलाई विजयी भव भन्दै बिदा हुने अनुमति चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।